छोटो हेर न ल, wish you all the best. म त यसलाई खोजिरहेको। ल मेजो, ल all the best. ए ल, thank you, thank you. ए कता कता मेरो बुढी पहिला गयो यार। अब नेपालमा एकदमै वर्स्ट सिचुएसन छ फुटबलको, किनभने it's almost 3 years अब चाहिँ लिग नभएको पनि। सो त्यही हो, अब फुटबललाई माया गर्ने आउनु पर्यो, फुटबल खेलाडीलाई माया गर्ने आउनु पर्यो र सही मान्छे आयो भने चाहिँ अभियसली म मात्रै होइन सबैजनाले साथ दिनै हाल्नुहुन्छ। तर अहिले एकदमै हामी दुःखको समयमा छौँ नेपालमा चाहिँ। यो घरको चाहिँ यो ढुसुले ए यसको ल ए ल अब यहाँ दुध दुहुनु पर्यो, अलिक पानी लाउँछु। यो चाहिँ यहाँको अर्ग्यानिक हाँस, यो फार्मको लगभग तपाईँहरू किन्न चाहनुहुन्छ भने 17.5 करोड, 7 करोड।
कुनै एनएफसी
अब यो भाइको चाहिँ एउटा कहानी रहेछ कि फेरि। बुढी हाल त तिमी पनि हाल न हौ।
हाल्दैनौ है,
अनि यार तिमी त यार चाकको लेटी बोकेको बुढी पो हो त यार। तिमीलाई मैले हाल बुढाको नम्बर भनेको होइन त यार। अरे यार यिनले यहाँ हालेको यो। भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog.
भइहाल्यो नि नराम्रो त। अब
ल हेर, बिहान बिहान किन रिसाउँछ?
अन भइसक्यो।
किन रिसाएको बिहान बिहान?
अनि के भनेको, कति नराम्रो देखेको र यता आऊ रे मलाई।
होइन त्यहाँ अब काली देख्यो नि त तिमी।
अनि किन म काली छु कि गोरी छु के भयो?
हेर्नु न अब बिहान बिहान हेर्नु न, सिक्किममा आएपछि फेरि can can सुरु हुन्छ बिहानै, अब के भन्नु। ल ठिक छ, अब सबैजनालाई भ्लगमा स्वागत गर्न चाहन्छु। आया सिक्किमदेखि अब आज चाहिँ म्याच डे, छोटे भर्सेस मेजोको।
अच्छा के भयो?
सो हामी आज 8 बजे उठ्यौँ अनि
सात अति नै त्यो साह्रै एक्साइटेड भएर है 8 बजे उठेको रेकर्ड फर्स्ट होला बिना अलार्म।
फर्स्ट अनि त्यसपछि अनि हामी नास्ता सास्ता गरेर भर्खर आयौँ। अब चाहिँ हामी एकछिनमा तपाईँहरूलाई हाम्रो भुटिया फ्यामिलीको फार्म हाउस पनि लिएर जान्छौँ।
को फार्म
एकदम यहाँ फार्म आफ्नै घरमा चाहिँ आफ्नै घर अगाडि फार्म पनि छ अरे।
छ अरे।
सो फार्म पनि देखाउँछौँ अनि आज फ्यामिली मेम्बरहरूसँग पनि थोरै थोरै बोल्छौँ। अनि हामी जहाँ बसेको छौँ हाम्रो भुटिया फ्यामिली एकदमै स्विट, एकदमै कम्फर्टेबल, एकदमै के भन्ने,
एकदमै त्यो फर्स्ट टाइम भेटेको जस्तो फिलै भएको छैन भने क्या मलाई त झन्। 25 मेम्बरमा अब हामीले भेट्यो होला, सबैले भेटेको छ लगभग 25 जना नै।
हामी 27, हामी आएर 27 भयो।
27 भयो। अब आज मेजो र छोटी आइसकेपछि चाहिँ कति हुन्छ?
ल 25 जना,
27, 28, 29, 29 हुन्छ हामी आज बेलुका।
29 फ्यामिली। आमामा 25 जना परिवार एकै घरमा बसेको त यो फर्स्ट रेकर्डै होला
फर्स्ट रेकर्ड यस्तो रमाइलो फेरि होइन
हामीले सुनेकोमा है, हामीले देखेकोमा चाहिँ फेरि अरू पनि हुनसक्छ, तर फ्यामिली यो सबैजना एकै ठाउँ बस्नुहुने रहेछ, अचम्म लाग्यो।
हाम्रो लागि
सो अब यो फ्यामिलीलाई मिलाउने होइन, यो सबै ह्यान्डल गर्ने हाम्रो सायद अग्रज आन्टी अङ्कलहरू नै होला। अहिले हामी बातचित गरिहाल्छौँ।
हो त।
सो अब ढिला नगरी आजको भ्लग इन्जोय गर्नुहोला र हाम्रो सिक्किमवासीलाई धेरै धेरै माया, अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला।
माया सब्सक्राइब गरिदिनु होला।
अनि के हो तिमी त फेरि अनसोल्ड नलाएर नाइक लगाएको आज?
यस्तो हो नि त।
यहाँ हेर यहाँ बुढाको, यो चाहिँ ब्लू कलरमा हो, यो चाहिँ हाम्रो अनसोल्डको। सो तपाईँहरूलाई थाहा दिइरहेछौँ हामी अहिले हुडीहरू
यो चाहिँ डार्क ब्लू कलरमा छ होइन। हामीसँग चाहिँ सबै कलर छ, मरुन कलर छ, रेड छ, व्हाइट छ, ब्ल्याक छ, ग्रिन छ, डार्क ग्रिन छ, सबै कलर एभाइलेबल छ।
ग्रिन छ।
हामीले त्यो अहिले चाहिँ फोटोसुट गरेर हजुरहरूलाई हाली के अरे इन्फर्म गरिराख्न पाइरहेको छैन। अहिले चाहिँ हामीले लगाइराख्दा चाहिँ हामीले इन्फर्म गरिरहेको, तर छिट्टै हाम्रो कलरहरूको फोटोसुट चाहिँ हामी छिट्टै गर्छौँ।
गर्छौँ। अनि तिमी चाहिँ नाइक लगाएको छौ, तिमीलाई मैले उता पठाइदिउँ जस्तो लागिसक्यो है।
कता?
ल ठिक छ।
तर मैले बिहानमा चाहिँ मैले त्यो अञ्चल लाउन लगाएको थिएँ, तर हजुरले नै यो लगाऊ अहिले पछि लगाउने भने हो कि होइन?
ए हो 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 हो, ल ल ओके।
अनि
अब आजको भ्लग इन्जोय गर्नु होला र अब चाहिँ ढिला नगरौँ। अब तपाईँहरूलाई म फार्म हाउसमा सिधै लिएर जान्छु। ओके, नयाँ हुनुहुन्छ भने च्यानल के गर्नु पर्यो?
हो, के के छ? सब्सक्राइब गर्नु पर्यो।
सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु, सेयर गर्नु पर्यो र सिक्किमवासीले त झन् त्यो गर्नै पर्यो के के हो?
मलाई थाहा भयो, आमा बोजूले भन्नुभएको थियो कि ए आजबाट त बोली चेन्ज गर्ने होला नि के के हो?
ए आम्बो, रड्डी नगर न, लामो भइसक्यो क्या इन्ट्रो, अनि कस्तो रड्डी गर्छ हौ।
ए ल ल,
ल मलाई एकदमै ह्याप्याक भइसक्यो है।
आजबाट नगर्नु, हप्याक त हामीले पनि भन्छ कि।
ए ल ल,
के अरे भन्नुभएको थियो होइन बोजूले, सिक्किममा दार्जिलिङतिर दोनाको त अति फ्यान पो छ त हौ गर्नुभएको थियो। तर हो रहेछ आम्बो, म त उहाँ शुभ सेम नि त।
फ्यान भन्दा पनि यो शुभचिन्तकहरू हुनु नै रहेछ हाम्रो एज एन फ्यामिली। ल ठिक छ होइन,
मैले देखेँ नि उहाँ सिलगढीबाट झरेर हामी त्यहाँ एउटा फर्स्टमा त्यहाँ झरेर मलमा छिरेको, त्यहाँबाट ओ my God.
सुरुका सुरु जे होस् माया माया
अनि यहाँको थाहा पाइसकेपछि घरमा पनि आउने, अनि यहाँको मेम्बरहरूलाई कल गरेर भेटाइदिनुहोस् भेटाइदिनुहोस् भन्ने, म त्यो देखेपछि त झन्
बल्ल थाहा भयो तिमीलाई। जे होस् तिमी खुसी छौ, ह्याप्पी छौ होइन?
खुसी त हुनै पर्यो नि, हुनै पर्यो नि।
ए हुनै पर्यो नि। ल अब ढिला नगरौँ। जे होस् सिक्किमवासीलाई पनि धेरै माया, सबैजनालाई माया भन्दै अब चाहिँ हामी फार्म देखाउन जाउँ न त भुटिया फ्यामिलीको।
तर सिक्किम चाहिँ दामी रहेछ है, दामी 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 दामी।
दामी छ। ल बाई, इन्जोय the vlog.
होइन एकछिन बाई नगरौँ न, एउटा कुरा भन्न छ क्या।
किन तिम्रो कुरा त्यस्तै हो। ल बाई। के के छ त? के रहेछ यहाँ? सुँगुर है? अरे सुँगुर, ओइ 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 ओइ, खुसी हुँदो रहेछ। धुसुले, ए धुसुले, यसको नाम चाहिँ धुसुले अरे हौ। ए धुसुले, धुसुलेको बाबामा। ल ए फार्ममा चाहिँ यहाँ के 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 रहेछ है। ल ए ए आयो है बुढी आयो। वा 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 वा, धुसुले, यो चाहिँ धुसुले रहेछ, धुसुले। यो घरको चाहिँ यो धुसुले। ए यसको ल ए ए ल ल ल ल, धुसुले कस्तो गनायो? धुसुले गनायो।
दाइ झुसुको दाजुभाइहरू
खै अर्को धुसुले देखाउन,
अर्को झुसु सबै मोड्यो दाइ झुसु यो ठुल्ठुलो
कस्तो ठुलो धुसुले,
OMG,
यो ठुलो रहेछ यो धुसुले, कालो धुसुले यता बसेरहेछ। यता हेर न, आमामामामामा, कालो बुङ्गुर हो, कालो बुङ्गुर, पानी मुनि गए पनि छोड्दैन कालो बुङ्गुरले। यो चाहिँ कति ठुलो हेर त।
ओ my God, यो त मैले फर्स्ट टाइम देखेँ यति ठुलो त यार।
ल यो चाहिँ कालो बुङ्गुर होइन, यो त सेतो कालो। के हो यसको नाम?
यो सानो हो चाहिँ।
यो भन्दा ठुलो
ओइ कुरा बुझ्दो रहेछ बुढो, हेर्नु त बोलाउनु त।
ए हगी हगी हग राइडर, त्यो हग राइडर हो, हग राइडर। भैँसी काट्ने ठाउँ, भैँसी काट्ने ठाउँ। ल हेर है, भैँसीको छाला, भैँसीको छाला देखाउ न यहाँ।
ओए बाजेहरूको पालोमा रे
ए भैँसीको छाला, यो चाहिँ भैँसी काट्ने ठाउँ, बाजे बोजूहरूको पालामा अरे।
यसलाई यस्तै राखेको छालालाई।
आमामामामा,
हजुर बिक्री हुन्थ्यो, आजकल छोड्यो।
यो छालाको।
ओए
ए सबै फार्म हजुरकै अन्डरमा है हजुर?
मेरै अन्डरमा छ।
हस् हस् हस्, नमस्कार नमस्कार, एकदमै राम्रो है हजुर। यो आलु चाहिँ केलाई हो
यो गाईलाई पकाएर खुवाउने, अन्त यो दानामा फिटफाट गरेर खुवाउने, आलु पकाएर
हजुर? ए यो आलु, अरे हो हो हो, यो आलु खाएर यो भालुहरू एकदम चालु भएको छ, एकदम एकदम एकदम।
चालु भएको छ।
यहाँ चाहिँ मेरो बिग फ्यान यता हुनुहुन्छ, यता हात मिलाउँ फेरि। सिकारी है बुढी, उहाँ चाहिँ सिकारी, मेरो एकदमै बिग फ्यान। तर उहाँले अहिलेसम्म मेरो भिडियो पनि हेर्नु भएको छैन, मेरो नाम पनि थाहा छैन, तर उहाँ ठुलो फ्यान। हात मिलाउँ फेरि। सिकारी नाम हो, नाम चाहिँ के सिकारी?
अब चाहिँ याद भएको नाम
सिकारी।
अरे म देख्दैछु कि क्या हो भिखारी, यता सिकारी। बोजू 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 बोजू, बोजूको चाहिँ यहाँ गाईहरू। अरे ल हेर यहाँ कस्तो, यहीँबाट दुध खाने सबै कुराहरू होइन,
हजुर, यसो घिउ छुर्पी सबै उनीहरूकै हो।
घिउ पनि यहीँबाट।
हजुर
अरे ल यसको के लेखेको, के लेखेको यो?
दाइ, यस्तो यो रेजिस्ट्रेसन गर्नुपर्छ कि यहाँ सबैको कानमा
ए रजिस्ट्रेसन, ए सबैको कानमा हुँदो रहेछ यस्तो रजिस्ट्रेसन।
यिनीहरूको होलिस्टाइलको यस्तो हुन्छ दाइ, होलिस्टाइलको यस्तो लगाइदिँदैछ कानमा।
ए
है
कानमा यस्तो पो लाउँदो रहेछ नि।
यहीँबाट पनि।
अब यहाँ दुध दुहुनु पर्यो, अलिक पानी लाउँछु। ल च्वाट च्वाट, ओए के छोए जस्तै भयो, जाऊ जाऊ बुढी, के के छोए जस्तो भयो, जाऊ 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 जाऊ। यो चाहिँ यहाँको अर्ग्यानिक हाँस, यो फार्मको लगभग तपाईँहरू किन्न चाहनुहुन्छ भने 17.5 करोड, 7 करोड। ल जाऊ। फार्म पनि हामी डुल्यो होइन, फार्म कस्तो छ?
हजुर दाइ, एकदम बबाल दाइ।
बबाल छ है। मैले पो सोधिरहेको क्या, तिमीले मलाई सोधा फार्म कस्तो?
दाइ फार्म कसो छ दाइ?
ए फार्म बबाल थियो अघि।
हाम्रो झुसुले दाइ।
धुसुलेले त आमामा गुसुले नै बनायो नि त्यहाँ, आमामा गुसरी गनाएर यार, तर बबाल थियो धुसुले। धुसुलेको चाहिँ फेरि आमा बित्नु भएको रहेछ है।
हजुर हजुर दाइ, 15जना दाजु बहिनी पनि बित्यो दाइ।
अनि
अन्त अब त्यही रह्यो दाइ, अब लास्ट त्यही छ दाइ। अब त्यसलाई हामीले घरमै पालेर दुधसुध खुवाएर घरमै पालेको दाइ, घरको आमा।
ए त्यो धुसुलेलाई गाडी आयो यार एकछिन।
हजुर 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 हजुर, हाम्रो गाडी, हाम्रो गाडी दाइ।
ए हाम्रो गाडी हो।
हजुर दाइ,
ल भाइ चाहिँ अब यो कुन हो यो?
यो तादुङ कलेज दाइ, तादुङ कलेज, यहाँको कलेज यहाँ।
ए तादुङ।
हजुर
ल भाइ चाहिँ हाम्रो भुटिया फ्यामिलीको कान्छा, कान्छा।
हजुर, कान्छा।
ल अब हामी चाहिँ कान्छा होइन, मलाई रिस उठी, किन रिस उठिरहेको छ थाहा छ?
हजुर दाइ, होइन दाइ, तपाईँको बाउन्सर आउँदैछ दाइ, मैले कल गरेको थिएँ दाइ, राति आउनु।
खै त मेरो बाउन्सर, बाउन्सर मलाई सिक्किममा बाउन्सर चाहियो क्या, बाउन्सर है, गाह्रो भइसक्यो मलाई।
हजुर दाइ, दाइलाई पुरै गाह्रो भएछ एमजीमा त दाइ।
खै त नि तिमीले मगाएको होइन?
दाइ आउनु, म भनेको छ।
ए यहाँ रहेछ नि त
त्यो बाउन्सरको बाघ निस्केछ दाइ।
अरे यार बाउन्सरको कपडा अलि भएन क्या यार।
सर के दाइ, मैले लुगा लगाएन नि, फेरि हतारमा आएको
ए हजुर। अनि यो बाउन्सरले अनि के भएको यो बाउन्सरको पेट यो माथिको फुल्लिनु पर्ने तलको फुल्लिरहेछ।
भर्खर खोलियो नि दाइ, खोलिहाल्यो।
ल मेरो चाहिँ बाउन्सर
दाइको।
हजुर
होइन, बाउन्सर भन्दा पनि मेरो भाइ भुटिया फ्यामिलीको चाहिँ ठुल्दाई हो क्या।
ठुलो दाइ सानो उसको माथि हो
हजुर दाइ, होइन ठुलो दाइ, होइन दाइ, ऊ मेरो माथिको दाइ। हजुर दाइ,
ए उसको माथिको 25 जना परिवार म तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउँछु।
हजुर दाइ,
यो दुईजना पनि भुटिया फ्यामिलीको एउटा परिवार हो होइन।
हजुर दाइ, हामी चाहिँ यहाँ दाइको एकदम गाइड, दाइलाई चाहिँ एकदम यहाँ घुमाउनु सुमाउनु हामीलाई भनेको छ।
यो भाइ चाहिँ सबै।
अन्त यो टक्कै हेर्ने दाइलाई घुमाएर माथि आउने फेरि।
ल ल गार्ड साहब रेडी?
एकदम।
ल दाइलाई चाहिँ एकदम यस्तो फुलाएर हिँड्नु पऱ्यो नि।
खै त अनि अरे मेरो भिडियो हेर्छ है,
अरे दाइ कडा,
हेर्नु नि दाइ, तपाईँको जस्तो कि फुटबलमा तपाईँले जतिको गोली खेलेर स्पोन्सर गर्नुहुन्छ, त्यो चाहिँ माया गर्नुहुन्छ गोली खेल्नेलाई।
के के हेर्छ भन? हो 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 हो, तिमी पनि गोली खेल्छ?
अनि म हल्का फुल्का त्यति ज्यादा
हामी फुटबल लभर दाइ,
ए ल है ल
डरलाग्दो त होइन फुटबल, अब मनपर्छ खेलेको। हजुर
सुन्नु भएन हिजो भनेको उहाँ। अनि फुटबल खेल्न त हुन्छ तर ग्राउन्डमा केटीहरू भएन।
केटी हेर्नु पर्छ।
ए
होइन, अब जस्तो केटीहरू चाहिँ प्र्याक्टिस गरेपछि चाहिँ गोली हान्नु सक्दैन, हल्का सिकाउनु, how to teach you न, हल्का अर्को how to play.
ए ए ए तिमी चाहिँ केटीहरू हेलो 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 नमस्ते। तब तिमी चाहिँ केटीहरू मात्रै भयो भने चाहिँ फुटबल खेल्न जान्छ अरे।
होइन म एभ्री टाइम जान्छु कि, तर कोही बेला चाहिँ केटीहरू आउँछ हल्का प्र्याक्टिस,
ए केटीहरूलाई चाहिँ प्र्याक्टिस गराइरहने हल्का।
दाइ ऊ चाहिँ गोलकिपर हो, उसको चाहिँ गेम छैन दाइ, केटी आइन्छ दाइ, फेरि दाइ फ्लाइको फ्लाइ हो दाइ।
ए केटी आयो भने उठ्छौ।
हजुर दाइ,
त्यतिको ट्यालेन्ट छ, त्यतिको ट्यालेन्ट छ,
ल केटीहरू त्यतिको ट्यालेन्ट छ अरे, त्यतिको ट्यालेन्ट छ होइन।
ल अब भेटिहाल्यो। हजुर
केटीहरू आयो भने चाहिँ उडिहाल्छौ।
उडिहाल्छ नि।
ल अब दाइलाई एस्कोर्ट गर्ने हो दाइ, उता दाइ म त दाइ के पऱ्यो दाइ।
तिमी पनि के किपर?
म चाहिँ क्लबकै कुकुर हो हाम्रो।
ए ए तिमी चाहिँ केटीहरूकोमा किपर।
ल दाइलाई एस्कोर्ट गर्नु पऱ्यो,
हजुर त्यस्तोमा त नाइ त भन्नु होला भनेर
ए
दाइलाई एस्कोर्ट गर्नु
ल अब हामी चाहिँ एकछिन यसो सिक्किम अलिकति थोरै लोकल मार्केट घुमेर आउँछौँ। बाई। मार्केट घुमियो, मार्केटबाट के ल्याइयो खै देखाउ त?
करोडौँको माल दाइ।
खै त यार ब्रान्डै छैन यार, जे होस् होइन ठिक छ, रस्तेकै माल सस्तैमा उठाइयो होइन, बढिया छ है।
यहाँ ब्रान्ड
आज मेरो बाउन्सरले चाहिँ यस्तो बबाल काम गर्यो है, कुरै नगरौँ क्या है, यस्तो खालको गरे कि आज कुरै नगरौँ क्या।
हजुर दाइ, हजुर
त्यो लास्टमा बाउन्सर हो कि होइन फिलै भएन क्या, मैले भन्दा धेरै गफ हान्दै हिँडिरहेको छ।
लभली।
अनि अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने आजको म्याचमा छोटे भर्सेस मेजो छ, केटाहरू चाहिँ कुन सपोर्टमा छ?
हजुर दाइ, आजको म्याच अब दाइ म त छोटेलाई दाइ, म त छोटे एकदम।
अनि यताको सिक्किमको
हिमालयन एफसी।
हजुर हिमालयन। ए हात त देखाइदिएन त्यो त फेरि यता फेरि हाम्रो दाइ
ट्याटु नै नि,
हिमालयन एफसी।
बिग फ्यान
ट्याटु नै हिमालयन एफसी।
अब यो भाइको चाहिँ एउटा कहानी रहेछ कि फेरि, बरु ट्याटु हान्न त हान बाबु, आमाको हान भन्दाखेरि आमाको हानेन अरे हिमालयन एफसीको आजको क्लबको भनेपछि।
अब यो पालि गभर्नर कप जित्यो भने यो सिजनमा लोगो चाहिँ छेपारीमा खोपिदिन्छु।
दाइ चाहिँ दाइ कसलाई सपोर्ट गर्नु?
म अब यस्तो छ है, म त दुइटैमा अब दुई भाइ होइन, जसले जिते पनि ह्याप्पी होइन, अब हार्दाखेरि दुःख त लागिहाल्छ एउटा भाइ हार्दा होइन, अब जित्दा पनि ठिक छ, हार्दा पनि अब के गर्ने त होइन, अब म त न्युट्रलमा बस्ने हो।
एरन दाइ। हजुर
तर यहाँ यसो माहौल हेर्दाखेरि सबै छोटेपट्टि भयो क्या, हो कि होइन?
हजुर दाइ,
होइन हिमालयनपट्टि भयो क्या, जो पनि इन्डियामा पनि, ए सरी नेपालमा पनि सबै छोटे छोटे भनिरहेछ है, मैले अहिले हेरेँ मध्येमा।
सिक्किम। हजुर दाइ,
अनि यहाँ पनि सबै छोटे छोटे हिमालयन होइन, तिम्रो भाउजू पनि हिमालयनतिरै गयो होइन, भनेपछि त कोही
छोटे।
तर भाउजूको कुरा चाहिँ नगर्नु ल, म त दुवैजना मेरो एउटै।
त हुनु पर्यो नि त। ए भाउजू चाहिँ दुवै, ल दुवै सपोज दुवै, तर म एकजनाले त सपोर्ट गर्नु पर्यो नि मेजोको टिमलाई पनि बिचरा, के के हो।
दाइ दाइ ठिकै ठिकै दाइ।
हजुर
त्यही भएर म चाहिँ फेरि मेजोको फुल त्यो सपोर्ट होइन कि जितोस् भनेर होइन कि उसको आडमा चाहिँ बसिदिएको क्या,
इक्वल
सपोर्ट ल, हल्का सपोर्ट दियो।
ल है ल है भनेर क्या, त्यो के के हो होइन, त्यो चाहिँ गर्नु पऱ्यो नि।
हजुर हजुर ठिकै ठिकै ठिकै।
यार सब छोटे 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 भनेको छैन, त्यो पनि उनीहरूको आडमा
छोटे दाइ स्टार हो नि दाइ, छोटे त अब स्टारै भन्नु दाइ, स्टारै
छोटे त यहाँ अगाडि खेलेको होइन,
स्टारै हो।
अब सिक्किममा सिक्किमको क्लबबाट खेलिरहेको छ, सिक्किम ठाउँमा खेलिरहेको छन्, सबैले छोटी छोटी त भन्नु
छोटे छोटे होइन होइन, सपोर्ट त मैले पनि अब न्युट्रल हो, तर अब जे भए पनि अब फेरि अहिले हिमालयन एफसी भनेपछि फेरि अब फेरि आफ्नै जस्तो पनि भइसक्यो
होइन, छोटे त छोटै छोटै अब दुईपट्टि न्युट्रल हो दाइ। मेजोलाई चाहिँ हल्का सपोर्ट चाहिँ दियो दाइ।
सिक्किमको एकदम
हजुर दाइ, घरकै हो दाइ।
होइन।
बेस्ट एफसी हो सिक्किममा, अब जस्तो चलेको क्लब हो। प्लस अब हामीले पनि सपोर्ट गर्नु पऱ्यो हिमालय,
हो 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 होइन, मेरो मेजो नआएको भए त कन्फर्म हिमालयन एफसी सदाबहार हुन्थ्यो होइन।
कर थियो कर थियो
प्लस मेजो हिमालयमा भए हामी मेजोलाई सपोर्ट गर्थ्यो, त्यही हो,
त्यो त कन्फर्मै हो नि। तर अब मेजो उतापट्टि भएको कारणले चाहिँ अब दुई भाइमा जसले जिते पनि होइन इक्वल, तर पनि सबैले छोटे छोटे भनिरहँदाखेरि चाहिँ फेरि मेजोलाई होइन मन दुख्न सक्छ नि त।
त्यही बेस्ट हो। अब तपाईँले
अनि त्यही भएर मैले चाहिँ मेजो म छु है भनेको छु क्या मैले है, म चाहिँ छु है भनेको छु, तर let's hope for the best.
हेपेको जस्तो भयो। ल
ल
अब त्यो मेजो गेम हेरेर हुन्छ, सबै
माथि गएर अब ग्राउन्डमै हेरौँ,
गेम हेरेर हुन्छ।
गेम हेरेर हुन्छ, त्यही
ग्राउन्डमा
ल ओके let's go.
कुरा त्यो
ल करोडौँको माल ल्याएको।
ल आज दामी भयो सपिङ, लगभग करोडौँको करोडौँको करोडौँ।
बोक्नु सकेको छैन।
गेमको लागि म चाहिँ रेडी भइसकेँ, बुढी चाहिँ रेडी हुँदैछन् र अब चाहिँ एकछिन आन्टीसँग, हाम्रो शान्ति भुटिया आन्टीसँग चाहिँ खानपिन गरेर हामी गेमको लागि जानुपर्ने हुन्छ। ल बुढी रेडी हो?
म रेडी हुँदैछु बुढा।
अरे ल बुढी फेरि यहाँ पुरा अब यिनको के के हो यो, ल गजब छ है तिम्रो पनि। ल ल ओके, म पनि अलमोस्ट रेडी। अब चाहिँ बुढी रेडी भइसकेपछि खानपिन गरेर अब हामी सिधै ग्राउन्डमा भेट्नु पर्ला है त। अङ्कल
ए बफको मोमो बनाउँछु।
आज हाम्रो साँझ गेम सकेपछि बफ पार्टी।
बफको मोमो।
ल ल ल हामी चाहिँ खाना खानु गएको अङ्कल, अहिले भेट्नु होला है त।
ल हुन्छ।
तपाईँ कति बेला जाने गेममा?
म जान्न, सबै फेरि सुँगुरहरू कसले हेर्छ?
आज नजाने? ए ल ल ल
घरको फ्यामिली जाओस् न।
यता उयो चाहिँ
ल ओके ओके ओके। यता को हुनुहुन्छ आन्टी?
हजुर, म यहाँ तपाईँहरूको लागि यहाँ बनाउँदैछु चिकन सुप हो।
आमा फेरि यहाँ शान्ति भुटिया आन्टी, सिक्किमको नम्बर 1 भ्लगर।
अन्त यहाँनिर
आम्बो
यहाँ चाहिँ मैले अस्ति बनाएको यो पर्कको ससेज मेरै हातले बनाएको, यहाँ हेर्नुहोस् है हो।
वाउ, ल
तपाईँको लागि यहाँ तपाईँ र बुहारीको लागि स्पेसल बनाउँदैछु यहाँनिर पर्कको।
स्पेसल पर्कको।
त्यो चाहिँ
ल ल गजब आयो है आज चाहिँ। आन्टी चाहिँ यहाँको सबभन्दा सिनियर होइन, 25 जना मध्ये।
आज चाहिँ बर्थडेको चिकन। हजुर, 25जना फ्यामिली, बिहान बेलुका 25जना।
आमामा कहिलेकाहीँ 25 जना बस्दाखेरि ठ्याकठुक पर्छ कि नै?
केही पर्दैन त्यस्तो,
पर्दैन है, होला झगडा त हुन्छ होला कहिलेकाहीँ।
केही हुँदैन, हाम्रो झगडा सगडा केही हुँदैन।
कसरी मिलेर बस्नुभयो त 25 जना
ए हामी सधैँ यस्तो पहिल्यैदेखि नै यतिकै हो नि, बिहान बेलुका खाना बनाइदियो, उनीहरूलाई टक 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 काममा लगाइदियो हो, त्यति नै हाम्रोमा चाहिँ।
है? आमामा हो यता फेरि अङ्कलको पनि इन्ट्री भइसक्यो। अङ्कल चाहिँ यहाँको हेड फेरि तपाईँले नै हो यो 25 जना मिलाउने हो?
हेड यहाँको यो घरको हेड फ्यामिली।
हो नि,
ठ्याकठुक पर्छ किन अङ्कल, नढाँटी भन्नु?
ठ्याक्कै किन ढाँट्नु, एकदम।
हामी फ्यामिली काम गर्नेहरूसँग चाहिँ 25जना काम गर्ने छ,
सब मिलेर
हाम्रो जोइन्ट फ्यामिली हो नि।
12 15जना चाहिँ काम गर्ने।
जोइन्ट फ्यामिली।
हामी अन्त म
हजुरको छोरी?
बुहारी।
ए बुहारी, सरी, छोरा बुहारी।
बुहारी, छोरा बुहारी उहाँ चाहिँ मेरो।
जेठोको
दुई, एकजना छोरी एकजना छोरा, ठुलो छोरा, म बुहारी।
छोरा। ए ल गजब क्या, सबै मिलेर बसेको है।
हुन्छ।
ल यता चाहिँ तपाईँको को पर्यो? भान्जा, नन्दको छोरा।
यता चाहिँ मेरो नन्दको छोरा, यो चाहिँ नन्दको
के भन्नु पर्यो?
भानिस मामा
मामा उता
ए ए मामा माइजू,
आनी। हजुर
मामा।
आज चाहिँ मेरो बडीगार्ड है त। बडीगार्ड रेडी छ?
एकदम रेडी।
एकदम बडीगार्ड रेडी छ। ल ल बाउन्सर, आजको बाउन्सर। यता आन्टी, ल आन्टीको पनि च्यानल छ है फेरि होइन आन्टी?
म पनि अब हाल्छु नि, मेरो पनि यताको च्यानल हाल्दैछु म अब भुटिया।
शान्ति भुटिया आमा अफिसियल च्यानलमा तपाईँको पनि चेक गर्नु पर्यो।
हजुर, लु मेरो चत्तर चत्तर फ्यामिलीले चाहिँ मलाई सपोर्ट गर्नुहोस् हो।
अँ अँ अँ
यहाँनिर म अब सिक्किमबाट सानो भ्लग मेरो चाहिँ, उहाँ के अरे डोना थापाको जस्तो मेरो उयो फेमस चाहिँ छैन है, तर हतार चल्दैछ अलिअलि।
अँ अब हुन्छ नि त, अब हुन्छ नि त होइन र?
अब त्यसको लागि म भाइलाई सपोर्ट माग्दैछु।
ए सपोर्ट त 100% छ नि मेरो। ल गजब
चत्तर चत्तर फ्यामिली चाहिँ एकदम दामी हुनुहुँदो रहेछ, एकदम मन पर्यो।
हो फ्यामिली फ्यामिली। ल thank you aunty. ल अब चाहिँ हामी खाना खाउँ। यता अङ्कलले खानुभयो?
खानुभयो? ल अब हामी गेम हेर्नलाई जानलाई रेडी हो?
रेडी।
ओके ल अङ्कल पनि रेडी। अब खाना खाऊ, एकछिनमा भेटौँ। यो चाहिँ सुँगुरको पर्क रे होममेड अर्ग्यानिक ल ससेसले। ल बुढी खाऊ। भात पनि गजब। ल लाङ्सासँग बुढीले यता होइन। ल अङ्कल ल हजुरले त खाइसक्नुभयो होइन, हामी खान्छौँ। ल ल बुढी इन्जोय।
इन्जोय बाबा हजुर पनि।
ल बुढी र आन्टी रेडी होइन त अब?
एकदम रेडी।
ल आज कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
आज एरन थापाको टिमलाई।
ए हिमालयन, हिमालयन। ल हजुर चाहिँ नजाने? ल ल घरमा आज।
हजुर घरमा आज।
ल ल है, आज आन्टी र बुढीलाई चाहिँ एउटै एउटै देखेको छ है, सुहाएको छ है।
हुनुहुन्छ मेरो बुहारी कस्तो राम्रो हुनुहुँदो रहेछ।
अनि खै त बोडीगार्ड हजुरहरूको? खै बोडीगार्ड? ए बोडीगार्ड यता बस न, त्यहाँ सुरक्षा गर्नु पऱ्यो नि।
उहाँ त्यही त उता
ल ओके ल
ए उहाँले अघि के भन्नुभएको होइन, के अरे केटाहरूले चाहिँ उहाँलाई छोएपछि के भएन अरे, केटीहरूले छोयो भने चाहिँ म रोक्छु अरे।
ल let's go, let's go. ल ल जाऊ। ल हस् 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 ल अङ्कल बाई। ल उ त्यहाँ होला।
ए यता हो,
राम्रै आयो म त।
कता हो?
ल
भाइको म्याच हेर्नु होला, के छ तपाईँ के भन्नु चाहनु?
अब दुई भाइ खेल्दैछ है, अब के भन्नु, मैले चुज गर्नै मिल्दैन आज।
छोटे र छोटे छोटे भन्नु है, एउटा छोटेपट्टि गरिदिनुहोस् न।
जसले ए हस् ल हस्, thank you.
हुन्छ, छोटेपट्टि।
र जसले जिते पनि म खुसी, जो हारे पनि म दुखी। ल ए हस् हस्, thank you thank you thank you so much.
हाम्रो एसएबीको
ल खुसी लाइन। ए फोटो।
जाउँ जाउँ जाउँ, भिड हुन्छ यहाँ भित्र।
ए ल ल ल हस् ल। वा यो के हो यो? चतर चतर फ्यामिली आएछ। ल हस् ल हस् यो ल हाई हाई हेलो हेलो ल आऊ। ल हस्, thank you thank you.
Family सबैलाई फर्स्टदेखि म चाहिँ फलो, तपाईँको फलो है फेरि।
ए ल thank you.
सानो पहिला यता खेल्दैखेरि टिम Nepal भाइ welcome.
ल hello thank you so much, thank you so much, nice meeting. ल ल बसु। ए ल
खेल्दै गरेको हेर्दै गरेको अनि त्यसपछि निकै कमेन्ट्री गर्दै गरेको।
ल मलाई पनि
प्रेसिडेन्ट र लु हामी
ए ल हस् ल हजुर। अहिले सन्जु सर ल ल गुड लक हजुरलाई।
एकदम Welcome Sikkim.
Okay thank you thank you. ल गुड लक। यहाँ छोटो हेर न ल, wish you all the best. म त यसलाई खोजिरहेको। Hello all the best, good luck, good luck my brother. ल ल गुड लक गुड लक। ल hello all the best, hello hello ल all the best, all the best, all the best. ल all the best brother, all the best. ओ हो नवीन ब्रदर, ल all the best, all the best, all the best, all the best. ल अल the best तपाईँलाई पनि। Okay all the best brother. ल ल
फोटो खिच्नु यता आउनुहोस् यहाँ
ल मेजो ल all the best.
Referee 2, Singh L.
ल
Fourth official, Vishal Singh.
मेजो बाहिर रहेछ है, तर ठिक छ ओके। छोटे भित्र छ। ल ल ल ल एक एकतिर एक एकतिर। Game is about to start. ल अब मेजो चाहिँ आज सब्सटिट्युटमा हुनुहुँदो रहेछ, सो बेन्चमा। So let's hope for the best. अब चाहिँ हाम्रो गेम ठ्याक्क सुरु पनि भयो ल, गजब। ल भर्खर सुरु भयो, अब के हुन्छ कसो हुन्छ बिचबिचमा देखाउँला है त। ओ
कस्तो स्कुलले भएन
छोटेहरूले चाहिँ पहिलो गोल खाएको छ कर्नरबाट। उता छोटे अपसेट छ र यता मेजोहरूको टिम चाहिँ एकदमै खुसी देखेको छ। कस्तो अचम्म, कर्नरैबाट गोल हानिदियो यार, म त छक्क परेँ। ल ल ल त्यहाँ डिस्कस भइरहेको छ गोल हो कि होइन भनेर, तर पनि अब रेफ्रीले गोल दिइसक्यो, सो गोल नै हो त्यो, अब के गर्न मिल्दैन। ल it's okay, अब के गर्ने। ऊ त्यहाँ छोटे चाहिँ बिचमा बसेर अपसेट भएर बसिरहेछ है। मेजो देख्न सक्नुहुन्छ। ल मेजो छिर्न लाग्यो अब गेमको लगभग 15-20 मिनटमा होला।
के 15 मिनट।
15 मिनटपछि चाहिँ मेजो अब छिर्ने तयारी हुँदैछ। अब चाहिँ छोटे र मेजो बिचमा पर्ने भयो यहाँ घम्सा घम्सी।
All the best Mikanchu.
ल
अब दुई भाइको चाहिँ बल्ल हुन्छ त्यहाँ।
ल अब मेजो छिर्यो, मेजो छिर्न लाग्यो है। ल ल ल मेजो छिर्यो, मेजो छिर्यो, मेजो पनि छिर्यो।
हेलो मेजो।
ल अब मेजो छिर्यो। अब ऊ त्यहाँ जान साथ उहाँ छोटेले हान्न लाग्यो, छोटेले हान्न लाग्यो त्यहाँ फ्री किक।
खै कहाँ?
ऊ छोटेले हान्न लाग्यो फ्री किक।
कमान बाबु।
ओ आम्बो, अब चाहिँ घमासान हेर्नुपर्छ। ल कस्तो राम्रो एम्बियन्समा के यो पछाडि स्टेडियमको पछाडि यो घरहरू, अनि है यो चट्ट Sikkim football association football house भनेर त्यहाँ यस्तो दामी ब्युटिफुल प्लेसमा के गेम चाहिँ। I just love it. ल गेमको स्कोर चाहिँ अहिले 1-0 नै छ। So hope for the best. हामीलाई यहाँ सिक्किम फुटबल फेडरेसनले यस्तो प्रोभाइड पनि गर्नुभएको छ, त्यसको लागि पनि thank you. अनि हामी यहाँबाट मजा लिँदैछौँ गेमको। मेजोले हान्न लाग्यो फ्री किक। ओहो, पास पो दियो त मेजोले त। ओ my God. ल ल, nice nice nice. Half time भएको छ र स्कोर रहेको छ 1-0। मेजोको टिम 1-0ले अप छ भने छोटेहरू 1 डाउन छ भने ऊ छोटे चाहिँ रिसाउँदै चुइङ्गम चपाउँदै हाँस्दै हिँडिरहेछ भने मेजो कता गयो? मेजो चाहिँ ओ पर पछि छिरेर मेजोले चाहिँ गजब खेलाइरहेछ है बलहरू चाहिँ। ऊ मेजो चाहिँ त्यहाँ ल ल ल गजब। आमा ल मेजो पनि हिँड्यो। ओ यो के हो? यो मोमो जस्तो पनि छ, सुप जस्तो पनि छ है। ल दिदीहरूलाई धन्यवाद भन्दै फेरि गेमको मजा लिँदै खानाको पनि मजा लिउँ। कस्तो लागिरहेछ बुढी?
मलाई खुसी पनि लागिरहेछ, दुखी पनि दुःख पनि लागिरहेछ, किनकि
तिमी त पुरा गोल खाँदा दुखी छौ, गोल नहान्दाखेरि पनि दुखी छौ एरोनहरूले। तिमी त पक्का छोटेको सपोर्टमा रहेछौ यार, थाहा भइहाल्यो क्या पुरा।
यस्तो नाइ म के कुरामा दुखी छु भने बाबुलाई एक त मेजोहरू त एक महिनादेखि खेल्दै आएको हो होइन, उनीहरू त सँगसँगै अब एकअर्कालाई बुझ्दै आएको हो, उनीहरू भनेको एकदम त्यो अब अहिलेको हो नि त।
के हो?
अनि हाम्रो छोटीहरू भनेको चाहिँ अब बिचरा अब एक एकवटा अब त्यो पनि अब धेरै खेलेको छैनन् उनीहरू होइन सँगै। अनि छोटुलाई त खुट्टामा बल त्यो पर्यो कि अब उसलाई त के के तानेर कि जबरजस्ती हानेर, त्यही भएर त्यो कुरामा मलाई एकदम उस भइरहेछ।
तिमीलाई लागेको हो क्या तिमी छोटेको सपोर्टमा भएर?
होइन त्यस्तो बाबु अरूलाई भइरहेन, बाबुलाई मात्रै भइरह।
हो ल बुढी चाहिँ छोटेको टिममा। अब ठिक छ, मैले हिजो पनि भ्लगमा भनेको थिएँ म मेजोको लागि सपोर्ट गरिरहेको छु भनेर, तर त्यस्तो पनि होइन। ठिक छ, जसले जिते पनि I'm happy, जो हारे पनि उनीहरूको हारमा पनि म दुःखी त भइ नै हाल्छु। तर जस गेम चाहिँ बबाल भइरहेछ, दामी खेलिरहनु भएको छ।
हस्, thank you.
So त्यही हो, I'm happy, दुवैजनाले राम्रो पर्फर्मेन्स दिइरहेछ,
दुवैजनाले त्यही कुरामा चाहिँ एकदमै धेरै ह्याप्पी म पनि।
ह्याप्पी।
अब मेजो त पछि 10-15 मिनट पछि छिरेर बल त यसरी नचाइदिइराख्नु भएको छ, एकदमै बबाल छ।
ल दामी छ।
अनि मेरो छोटुको चाहिँ के भइरहेछ भने उसलाई खुट्टामा बल पऱ्यो कि तानिदिने जबरजस्ती होइन, खुट्टामा हानेर त उसलाई त एकदम उसलाई मात्रै भइरहेछ।
सो अब त्यो त्यस्तो हुन्छ क्या, त्यस्तो हुन्छ। ओके, it's okay बुढी, टेन्सन नल्याउ न। ल अब चाहिँ हामी हाफ टाइम पछिको गेम इन्जोय गर्छौँ। अब के हुन्छ फुल टाइममा, अब हुन त गेम हो भन्न सकिँदैन, त्यही पनि let's see अब रिजल्ट, फाइनल रिजल्ट के आउँछ। तर we are enjoying match है। ल दामी छ दुइटै गेम। ल दुवै टिमलाई all the best again.
दामी छ।
Bye bye,
All the best. अनि दुईवटा बच्चालाई झन् धेरै all the best, love you.
thank you. Tea momo एकदमै तातो टी मोमो। अब ल हेर आलु उम्लेको हेरौँ टी मोमो अब यसरी चोपेरै खाने होला। वाउ, टी मोमो दामी,
टी मोमो दामी छ, तातो एकदम राम्रो छ। डोनाजी सिक्किममा आउनु भएर कस्तो अनुभव भयो तपाईँको एक्सपिरियन्स?
एकदम रमाइलो रमाइलो राम्रो।
ठिकै छ है?
यो टी मोमो
सिक्किमबाट पनि उहाँलाई चाहिँ निकै मन पराउने है उहाँको सब्सक्राइबर
हो, thank you.
एकदम सपोर्ट। तपाईँ कहिले आउनुहुन्छ भनेर पुरा मान्छेहरूले एउटा त्यो इच्छाजनक थियो।
हो
आज हेर्नुहोस् त क्राउडहरू, क्राउड धेरै छ।
हो, क्राउड धेरै छ है। ओके, यो टी मोमो चाहिँ यसरी नै हो खाने।
हो यसरी खाने हो।
ल
ल इन्जोय गर्नुहोस् म्याडम पनि।
ल, तिम्रो लागि टी मोमो। कस्तो छ टी मोमो? टी मोमो रे, it's good.
पप्पा
Tea momo, tea momo, tea momo,
Tea momo, tea
tea momo, tea momo,
tea momo.
tea momo. अब यहाँ छोटे नै यहाँ नरहला कि जस्तो भइसक्यो। हे म्यान, च्यातर च्यातर। तिमीहरू छोटे हो कि मेजो हो? छोटे मेजो छोटे के के हो के के बढे होइन तिमीहरू? ल च्यातर च्यातर हो, च्यातर च्यातर यो भनिरहनु पर्यो क्या, चतर चतर
एउटा सेल्फी हानिदिउँ होइन,
हो। के गेम सुरु हुन लाग्यो नि त बाउ?
एउटा मात्रै।
ल हानौँ त है। ल ल, सेकेन्ड हाफ स्टार्ट भयो।
तिम्रो हानिदिन्छु त्यो।
अब चाहिँ हामी सेकेन्ड हाफ इन्जोय गर्छौँ। के हुन्छ अन्तिमसम्म रिजल्ट अब तपाईँहरूलाई एकछिनमा बताउने नै छौँ। सो इन्जोय गर्नु होला। ल छोटे यहीँ छ अगाडि, यसले चाहिँ फल हाने क्या हो। मेजो चाहिँ हाँस्दैछ ऊ त्यहाँ सेन्टरमा बसेर, छोटे चाहिँ यहीँ छ। ल अब जसले जिते पनि के गर्ने त, अब ठिक छ, हारे पनि ठिक छ, जिते पनि ठिक छ। अब के गर्ने, एउटा हार्नै पर्यो, एउटा जित्नै पर्यो। छोटेहरू 3-0 ले हार्यो र ऊ त्यहाँ अब पुरा निराश भएर जाँदैछ छोटे चाहिँ। अब मेजोको टिमले चाहिँ जित्यो। मेजो चाहिँ ऊ त्यहाँ देख्दैछु।
Thank you. Thank you so much.
हस्, welcome हजुर। ए ल, ए हस्, thank you thank you.
म एउटा
गजब गजब यो। ल ए कता?
यता हेरिदिनुहोस् न, यता सर,
ए यता, ल ल ल ल ल।
तपाईँको म बिग फ्यान हो नि, तपाईँको फ्यामिली एकदम पुरा मन।
ए हो हो हो, हस् हस्, ठुलो फ्यान धेरै। ए चतर चतर धेरै नगर भाइ, पतर पतर। ल ल हस्, thank you thank you.
ल welcome.
ल ल,
के हो भिडियो पो भइरहेको रहेछ हौ दाइ।
ए कता कता हजुर? हो ल, यो अगाडि ल उता जाउँ न त तल।
दाइ आउनु
हो हो हो
नाना सिङ्गल भाउजू खै भाउजू
हो, ए thank you. चतर चतर हो हो। ए कता?
नाना
ए ल, thank you thank you.
यता हेर्नु न,
ए कता कता? ए ल खै त तिम्रो स्क्रिन?
खोइ
ल
अब पैसा उठाउँ म।
हो हो हो, ल ल भान्जी भान्जी
यता हेर्नु, यता यता। मैले मम्मालाई कोसेली पठाउँछु।
ए ल हस्, ल यहाँ भान्जीसँग खिचौँ। ल ल चतर चतर ल भाउजू उता उतापट्टि।
भाउजू।
ए ल ल गजब। ए ल हस्, मलाई पनि धेरै च्यातर च्यातर। हो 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 हो, अब यहाँ धेरै। ल
यता फर्किदिनुहोस् न, यता फर्किदिनुहोस्।
हजुर, ए कता
केही देखिनँ हौ म त।
जाउँ? ग्राउन्डमा जाउँ, ग्राउन्डमा। ल ग्राउन्डमा। ए ए ए ए ग्राउन्डमा जाउँ।
भन्दा डोना
ए ल यता दा, यता। ल टोली अगाडि बढ। ल ल भयो।
बहिनी
ल
ल खिच्यो होला त।
ल ल
Thank you.
ल हस्, thank you. हो ल ओहो हो, मेरो बुढी पहिला गयो यार। ल ए मेरो बुढी पहिला गयो क्या हो? ल भयो भयो हजुर। ए ल मेरो बुढी पहिला गयो क्या हो? ल
आदरणीय खेलप्रेमी दर्शकवृन्द, 41st gold cup football फेस्टिभलको अर्को आकर्षण अहिले हामी माझमा साफ च्याम्पियनसिप टिमका खेलाडी अनि गोल्ड कप जित्ने टिमको पनि खेलाडी, 3 स्टारमा रहेका खेलाडी, मनाङ मस्ताङदीमा रहेका खेलाडी, नेपालका इन्टरनेसनल खेलाडी मात्र नभएर अहिलेको एकदमै प्रोफेसनल र भेरी पपुलर युट्युबर हुनुहुन्छ डोना थापा मगरज्यू। ठिक चिन्नुभयो, एरोन अनि एलेन थापाका दाई। डोनाज्यू, सबभन्दा पहिला स्वागत छ सिक्किममा।
हस्, thank you so much, thank you so much.
अब यो सिक्किम गान्तोक भन्दाखेरि कतिपल्ट भयो होला तपाईँ आइसक्नुभयो एज अ टिम प्लेयर?
ए म चाहिँ 2018 मेरो लास्ट थियो यहाँ टुर्नामेन्ट, गभर्नर्स गोल्ड कप नै हो। हामी फाइनल पनि जित्यौँ, मनाङ मर्स्याङदीबाट आएको थिएँ र मैले सेमी फाइनलमा एथलेटिको दि कोलकातालाई ह्याट्रिक पनि गरेको थिएँ सायद। अनि मैले फेरि यो ग्राउन्डमा आफ्टर 6 इयर्स ब्याक हुन पाउँदा चाहिँ I feel really happy. अनि त्यो मोमेन्टहरू रिकल पनि भइरहेछ, मैले कसरी कसरी यहाँ गोल हानेकोहरू मलाई हो, म त्यहाँ बसेर हेरिरहँदा पनि खुट्टाहरू चलिरहेको थियो।
खुट्टा कसो कसो यसो।
आज चाहिँ अब छोटे र मेरो मेजो दुई भाइको गेम थियो, माइला र कान्छाको। सो एकदमै खुसी लाग्यो यो माहौलमा हेर्न पाउँदाखेरि दुई भाइलाई आफ्नो आँखा अगाडि होइन, र यो सिक्किमको फुटबल क्रेज माया देखेर चाहिँ म सधैँ छक्क पर्ने गर्छु र सबैजनालाई प्रत्यक्ष यहीँ आएर हेरेर खेलको मजा लिनु होला र यो भव्य र सभ्य तरिकाले यो तपाईँहरूको प्रतियोगिता पनि सफल होस्। सबैजनालाई शुभकामना र सिक्किमवासीको माया देखेर म एकदमै खुसी हुन्छ नि, एकदम प्राउड फिल भयो।
मलाई एउटा कुरो, अहिले भर्खरै शिलोङमा ट्राई नेसन वुमेन्स टिमको जुन भएको थियो, Nepal, India, Singapore, if I'm not wrong, कोही एकजना मान्छे छैन, लाइभ टेलिकास्ट त हुँदैछ।
हो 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 हो।
अनि यहाँ फुटबल भनेपछि यो जस्ट इमेजिन प्री क्वार्टरमा यो क्राउड, अनि फुटबल फ्यान्स, फुटबल प्लेयरलाई के चाहिन्छ? त्यो भिड, त्यो क्राउड, त्यो हल्ला, त्यो जोस। के भन्न चाहनुहुन्छ यहाँको फुटबल फ्यान्स भिडको लागि?
होइन, प्लेयरलाई त अलवेज इम्पोर्टेन्ट भनेकै लाइक चियर अप हो होइन। बाहिरबाट जति टिमको लागि हौसला मिल्छ त्यति नै भित्र जोसले पनि खेल्ने हो। सो एकदम इम्पोर्टेन्ट छ। सो तपाईँहरूको कुनै पनि फेभरेट टिम छ भने चाहिँ तपाईँहरू आएर त्यो टिमको हौसला बढाइदिनु होला, चियर अप गर्नु होला। अनि त्यही हो, बाहिरको त्यो साउन्डले पनि भित्र प्लेयरहरूलाई धेरै नै फरक पर्ने गर्छ। त्यो आफू खेल्दा पनि मैले महसुस गरेको कुराहरू हो। सो त्यही हो, सबैजना आएर आफ्नो बेस्ट टिमलाई चाहिँ सपोर्ट देखाइदिनु होला। र यो प्री क्वार्टर है, यो प्री क्वार्टरमा पनि क्वार्टर अनि प्री क्वार्टरमा यतिको क्रेज देख्न पाइयो।
भोलिदेखि क्वार्टर
अभियसली अब क्वार्टर सेमी फाइनल त बबाल हुनेवाला छ।
बवाल। सो तपाईँ यो बवाल फुटबल फ्यान्सको जो क्राउड छ सिक्किमको, कसरी त्यसको सराहना र अप्रिसिएट गर्न चाहनुहुन्छ?
हजुर, होइन, म पहिलेबाट यहाँ खेल्न आउँदा पनि जहिले पनि यहाँको त्यो माया मोह, यहाँको फुटबलप्रतिको त्यो क्रेज, अनि यहाँ जुन गभर्मेन्टदेखि लिएर सबैजनाको एउटा त्यो सपोर्ट छ नि स्पोर्ट्सलाई लिएर, म जहिले पनि एकदम प्राउड फिल गर्छु। अनि कहिलेकाहीँ सोच्ने पनि गर्छु, कास यतिको इन्भेस्टमेन्ट, यतिको साथ सपोर्ट गभर्मेन्टबाटै, हाम्रो सिएम जो हुनुहुन्छ, जसले पनि यहाँ लाइक रुल गर्दै हुनुहुन्छ, उहाँहरूको त्यो इन्भेस्टमेन्ट देखेर प्लेयरहरूलाई दिने त्यो सबै कुरा फेसिलिटिजहरूदेखि लिएर यो टुर्नामेन्टहरू जति पनि आयोजनाहरू गर्नुहुन्छ, म एकदम प्राउड फिल गर्छु। सो हामीले नेपालमा पनि धेरै अब टुर्नामेन्टहरू नभइरहेको बेलामा चाहिँ यो सिक्नुपर्ने कुरा हो। सो I hope यो भिडियोबाट चाहिँ सिक्नुहुन्छ होला।
मैले एउटा ब्लगरको हिजो मात्र हेर्दै थिएँ, जित र हारको कुराहरू हुँदै थियो, हुन त that was in different उसमा प्रोस्पेक्टमा। तर अहिलेको परिस्थितिमा नेपाल फुटबलको के छ सिनेरियो? फेरि मजाले जमिँदै स्थापित हुँदै आउँदैछ कि कस्तो छ?
होइन, अहिले त अब नेपालमा एकदमै वर्स्ट सिचुएसन छ फुटबलको, किनभने it's almost 3 years अब चाहिँ लिग नभएको पनि। सो त्यही हो, अब फुटबललाई माया गर्ने आउनु पर्यो, फुटबल खेलाडीलाई माया गर्ने आउनु पर्यो र सही मान्छे आयो भने चाहिँ अभियसली म मात्रै होइन सबैजनाले साथ दिनै हाल्नुहुन्छ। तर अहिले एकदमै हामी दुःखको समयमा छौँ नेपालमा चाहिँ। त्यही हो, म चाहिँ सेभ नेपाली फुटबल भन्छु, सेभ नेपाली अडियन्स भन्न चाहन्छु। र किनभने फुटबल यति क्रेज छ, सायद ब्राजिल पछिको यति क्रेज हुने ठाउँ भनेको नेपाल पनि हो जस्तो लाग्छ। किनभने हामी गाउँघरमा पनि हेर्दाखेरि चाहे त्यो 10,000 15,000 5,000को म्याचै किन नहोस्, त्यहाँ मैले 6,000 10,000को अडियन्स उपस्थिति देख्छु क्या। त्यो भनेको ह्युज क्राउड हो नि त, त्यो फुटबलप्रतिको माया हो। सो फुटबललाई बचाउनको लागि चाहिँ अहिले चाहिँ हामी एकदमै वर्स्ट सिचुएसनबाट गुज्रिरहेछ, न लिग भइरहेछ न एउटा टुर्नामेन्ट भइरहेछ, प्लेयरहरूलाई पैसाको पनि गाह्रो भइरहेछ, त्यहाँ सर्भाइभ गर्न पनि गाह्रो भइरहेको अवस्थामा र सबै प्लेयरहरू विदेशी नै त्यो एउटा ट्रेन्ड पनि चलिरहेछ प्लेयरहरू। सो एकजना यस्तो मान्छे आउनु पऱ्यो कि जसले चाहिँ फुटबललाई चाहिँ एकदमै क्लियर टाइपले आफ्नो मनदेखि माया गर्ने र राइट भिजन बोकेर जस फुटबलको डेभलपमेन्टको लागि आउने एकजना आयो भने त्यस्तो एउटा अब पठाउनुहुन्छ होला सायद। तर आशावादी पनि छु, कोही न कोही आएर फुटबल चाहिँ सेभ गर्नुहुन्छ।
त्यो तुलनामा हेर्ने हो भने हाम्रो सिक्किमका जो हामी most sporting and most supporting जो अनरेबल चिफ मिनिस्टर हुनुहुन्छ आदरणीय प्रेम सिंह तामाङ गोलेज्यू, उहाँ त फुटबलको निम्ति सम्झिहाल्नुहोस्, यो सिक्किम प्रिमियर लिग, एसएफएको सिनियर डिभिजन लिग, फेरि सी डिभिजन, बी डिभिजन, अर्को जति जे छ सबै ठाउँमा फुटबल छ भने रमाइलो हुनुपर्छ, हर तरहको सपोर्ट, हर तरहको सहारा।
हो
सो तुलनात्मक रूपमा सिक्किम यो पनि पहाड हो, फुटबल भनेपछि पहाड हो, पहाड भनेपछि फुटबल हो।
हो,
सो यहाँ त्यो नेपालको तुलनामा अहिले सिक्किमका फुटबलरहरू कतिको भाग्यशाली छन्?
एकदमै एकदमै भाग्यशाली भन्न चाहन्छु म चाहिँ। यतिको लिडर हामीले पनि पाउने हो भने, यतिको माया भएको, यतिको साथ सपोर्ट गर्ने लिडर पाउने हो भने चाहिँ, किनभने नेपाल त अझै ठुलो हो नि त, सिक्किमभन्दा धेरै ह्युज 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 ठुलो हो।
देश,
सिक्किम त एउटा स्टेट मात्रै भयो होइन।
स्टेट।
सो अब स्टेटमा पनि यो जुन किसिमको हाम्रो सिएम साहबले सपोर्ट देखाइरहनु भएको छ स्पोर्ट्सलाई, यति धेरै माया, मेन कुरा इन्भेस्टमेन्ट र प्लेयरलाई त्यो हुन्छ नि, त्यो देख्दा चाहिँ एकदमै भाग्यमानी हो यहाँ चाहिँ। किनभने नेपालमा त हामीले एकदमै स्ट्रगल गर्नुपर्ने कुराहरू त्यही खेलाडीलाई अब प्रपर ठाउँ छैन खेल्ने, टुर्नामेन्ट पनि भएको छैन, न फेसिलिटिज छ न पैसा छ, केही पनि छैन नि त। त्यो तुलनामा चाहिँ यहाँको एकदमै प्लेयरहरू एकदमै लकी हो। सो यसलाई चाहिँ हेलचेक्राइ नगरी तपाईँहरू अलिक सिरियस भएर लाग्यो भने सायद यहीँबाट पनि तपाईँहरूको फ्युचर चाहिँ एकदमै ब्राइट देख्छु क्या। सो किप वर्किङ हार्ड भन्न चाहन्छु अल the players, तपाईँहरू राइट ठाउँमा हुनुहुन्छ र यतिको साथ सपोर्ट पाइरहनु भएको छ स्टेटबाट। सो आउने दिनमा अगाडि बढ्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ ठुलो यसले भूमिका पनि खेल्छ। सो यहाँको प्लेयरहरू चाहिँ म लकी नै भन्छु।
आदरणीय खेलप्रेमी दर्शकवृन्द, सुन्नुहुँदै थियो हाम्रा विशेष अतिथि इन्टरनेसनल फुटबलर अनि सिक्किमसित निकै माया गरेर जोडिएको अनि निकै पपुलर युट्युबर डोना थापा मगरज्यू। प्रत्येक प्रश्नको उत्तर उहाँले खुलेर दिनुभयो, स्पष्ट रूपमा दिनुभयो, कहीँ कोही यताउता लाग लपेट यताउता लुकाउने कुरा छैन, जो सत्य छ, जो तथ्य छ त्यही नै उहाँले भन्नुभयो। एकदमै धन्यवाद तपाईँको समयको निम्ति। अनि डोना थापाजी, म आशा गर्छु 80 र 90को दशकमा, 2000को दशकमा नेपालको फुटबल जुन चरम उच्चतामा थियो फेरि त्यो एउटा ठाउँमा पुगोस् भन्ने हामी आशान्वित छौँ।
हो, हस्, म पनि आशावादी छु। सो तपाईँहरूले पनि आफ्नो ठाउँबाट त्यहीँ फिजिकली आवाज उठाउन नसके पनि अहिले त सोसल मिडियाको जमानाहरू छ होइन, तपाईँहरूले पनि आवाज उठाइदिनु होला। किनभने हामी यहाँ सिक्किम एउटा इन्डिया भन्ने मात्रै हो, तर सबै नेपालीहरू छौँ हामी। सो तपाईँहरूले पनि आफ्नो ठाउँबाट आवाज उठाइदिनु होला र पक्कै पनि हामी आउने दिनमा चाहिँ नेपाली फुटबल फेरि राइज भएको देख्नेछौँ। म एकदम आशावादी छु। हस्
एकदमै म पनि मेरो माध्यमबाट डोना थापाजीको कुरालाई सपोर्ट गर्दै भन्छु, नेपाल, सिक्किम, कालेबुङ, दार्जिलिङ नाम मात्र हो, स्पष्ट छ, फुटबल भनेपछि पहाड, पहाड भनेपछि नेपाल।
हस्
डोना थापाजीको जो भावना छ, जो उहाँको आह्वान छ, निश्चय नै नेपालसम्म पुग्नेछ। नेपालमा फेरि फुटबलले त्यो उच्चता प्रदान प्राप्त गर्नेछ। All the best.
हस्, thank you thank you thank you, ल thank you. ल ए ल ल नानीहरू नानीहरू,
हजुर हजुर, डल्लै। Thank you.
ल हस् हस्, welcome welcome. हो ल आउनु, ल ल हस् welcome, ल हस् हस् welcome, हस् thank you. ल।
भाइलाई बाबाले चिन्नु हुँदैन होला कि मलाई, बाबासँग खेलेको नि त म कालिम्पोङमा हुँदाखेरि लास्टमा।
ए हो र? ए ए लास्ट लास्ट, ओके।
के अहिले निक्लिँदा नि यहाँनिर एकछिन चाहिँ आउँदैछ भन्यो कि, यताबाट निक्लिनुहोस् ल सिधा। ल ल thank you भाइ।
ल ल ल हस्।
यो निकाल्नु न बाबा।
ए यो एकछिन ल, यो के हेर्नु कपाल चस्मा लाउँ,
अँ बोचसमा नलाउनु छोडिदिनु।
यति लाउँ। ल ल, त्यससँग एउटा सेल्फी हाल्नु फेरि।
कस्तो लाग्यो दाइ माया?
होइन माया धेरै छ।
गुरु ओइ त्यो चाहिँ बडीगार्ड तँ रिजेक्ट हुन्छ है, तँ रिजेक्ट हुन्छ है।
हजुर ल ल गरिदिइहालौँ।
अहिले एउटा खिच्छु नि एउटा।
ल ल खै त अनि तपाईँ
ल thank you thank you.
ल
ल भयो भयो, ल भयो, प्लिज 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 जाउँ।
ल ल ल हस् ल है ल फास्ट फास्ट भयो।
Thank you भाइ।
हस् ल गाडी हस् welcome.
Thank you.
चतर चतर चक्लेटी बोय भएपछि त
ल गाडी चाहिँ लिएर आउनु पर्यो। ल
दिनु न नाना एकछिन एकछिन।
ल गजब। हो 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 हो, यो कोट चाहिँ यहीँ गिफ्ट दिएर, यो अस्ति अस्ट्रेलियाबाट कङ्गारुको, यो बाउ 17.5 करोड बाउ,
कति करोड ल?
कति करोडको भन्नु?
यो 17.5 करोड बाउ, यो सक्दैन नि, यो अलि पर पर बस्नुपर्छ, जल्छ फेरि। ल हस् welcome.
Thank you.
ल ल ल I'm sorry, म पछि पछि होइन, अब यहाँ भयो भने फेरि अड्किने रहेछ। तपाईँहरू सबैजना भ्लगमा आइस्यो है, चतर चतर भनिदिनु पर्यो।
चतर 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 चतर।
ल फेरि यहाँ फोटो खिच्दा खिच्दा ढिलो हुने भयो मेरो भाइ हो। ल हस्, मलाई धेरै खुसी लाग्यो तपाईँहरूको माया सम्मानप्रति, सिक्किमलाई धेरै धेरै माया। ल हस् ल है, हस् brother, thank you so much, thank you so much for coming. ल हस्, thank you thank you thank you. हस् bye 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 bye. कोरे कोरे म चक्लेटी बोय। म्याच पनि सकियो, हामी अहिले चाहिँ फेरि रुम नै आयौँ। तर अब एउटा कुरा के भन्न चाहन्छु भने we are really sorry, अब सबैजनासँग फोटो त्यहाँ खिच्न पाइएन होइन। अब हुन त अब म खतरा हो भनेर त्यो भन्न खोजेको त होइन, तर पनि अब त्यहाँ माहौलै त्यस्तो भइदियो, सबैसँग खिच्न पाइएन, त्यसको लागि I'm really sorry सिक्किमवासी।
हो।
अब त्यहाँ यताउता फेरि हामीलाई अब अर्गनाइजरले पनि ढ्याङ्नु ढ्याङ्नु गरेर गाडीमा हालेर लिएर गइहाल्नु भयो। अब कतिजनासँग
हामीले पनि मान्नुपर्ने थियो अर्गनाइजरको कुराहरू होइन।
मान्नु पर्यो उहाँहरूको कुरा पनि होइन, त्यहाँ के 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 भयो अरे, अनि त्यहाँ भिडभाड भएर चाहिँ त्यो राम्रो लागेन अरे, के के थियो अब आफ्नै त्यहाँ समस्याहरू होलान्, त्यसको लागि चाहिँ एकदमै एकदमै
मिलेसम्म चाहिँ हामीले टाइम दिएको थियो त्यहाँ होइन। तर मेबी सिक्किमवासी, सिक्किममा जो जतिले हामीलाई जति माया गर्नुहुन्छ अनि जतिजना कुरेर वेट गरेर हामीलाई फोटो खिच्नको लागि, स्पेसली मेरो बुढासँग खिच्नको लागि वेट गर्नुभएको थियो, उहाँहरूले फोटो खिच्न टाइम पाउनु भएन। प्लिज नराम्रो नसोचिदिनु होला, हामीलाई टाइम नै त्यस्तै भइरहेको थियो।
त्यस्तै भयो, त्यहाँ रस भयो, त्यहाँ अब एकदमै के के भयो भयो, त्यसको लागि रियली सरी। फेरि पछि हामी खिच्छौँ नि, फेरि भेट्छौँ होइन, एमजी रोडतिर भेट्यो भने हामी खिच्छौँ फेरि हजुरहरूसँग, त्यहाँ त्यस्तै भयो।
एमजी रोडतिर आइराख्नु, हामी बेलुका बेलुका सधैँ त्यहाँ हुन्छ झ्यापमा।
ए ल, अनि अब गेमको कुरा गर्दा चाहिँ I'm really sad for Chhote.
यस।
अनि अब छोटेहरू 3-0ले हार्नुभयो। अनि ह्याप्पी फर मेजो पनि। अब त्यस्तै हो, अब गेम अब हारजित हुन्थ्यो नै। फेरि मैले पहिले पनि भनेको थिएँ, एउटा प्रोफेसनल क्लबसँग आई लिगको टिमसँग खेल्न it's very very big challenge. अनि तर पनि अन्तिमसम्म फाइट चाहिँ गरेको छोटेहरूले, तर अब त्यस्तै हो, अब आज दिन थिएन, अब आज छोटेको पनि दुई चारवटा फ्रिकिकहरू पनि लागेन, it's okay, गेममा कहिलेकाहीँ हुन्छ होइन।
तर त्यो लेभलसँग हो।
तर पनि स्याड फर छोटे, हिमालयन एफसी सिक्किम हाम्रो फुटबल क्लबको लागि चाहिँ हामी एकदम स्याड छौँ। तर एट the same time फेरि ह्याप्पी फर मेजोको टिम।
मेजो।
अब त्यही हो, मेजोको टिमले जितिसकेपछि प्लिज तपाईँहरू फाइनल पनि जितेर जानु होला। अब छोटेहरूलाई त जित्नुभयो, अब फाइनल पनि जितेर जानु होला होइन।
Wish you all the best मेरो माइलो एकदमै अब चाहिँ बाबुले जसरी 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 पनि फाइनल जितेर जानै पर्छ, आशीर्वाद छ।
जितेर जानुपर्छ। ओके ल, अहिले चाहिँ हामी ग्राउन्डमा चाहिँ दुईजना भेट्न सकिएन, उहाँहरू पनि अब रसमा, हामी पनि त्यहाँ अब बिजी भयो, फोटोसोटो के के इन्टरभ्यू सिन्टरभ्यूमा, त्यही भएर छोटेर मेजोसँग भेटेको छैन, एकछिनमा भेट्छु होला।
हो
सो स्टे ट्युन भन्न चाहन्छु। अहिले हामी एकछिनमा फेरि भेट्छौँ है त। ल बाई, एकछिन रेस्ट गरौँ ल।
हो, चतर चतर।
हेर हेर हेर, हामीलाई नभनी नभनी एक्लै एक्लै। तिम्रो नाम के भन्देऊ त? निता अम्बानी है। अरे अम्बानीको छोरी पो हो त हो, महँगो मात्रै खान्छ, सुन खाएको होला होइन? के खाएको? आलु? अरे ल इन्जोय। मोमो नखाएको? मोमो ल डाइटिङमा है, मोटी हुन्छ भनेर। ए भेजिटेरियन, वा ल ल बाई बाई। ल खै त चतर? ल हाम्रो भुटिया फ्यामिलीको कान्छी। ल बाई। ल ल अब यहाँ के हुँदैछ यहाँ किचनमा?
यहाँ चाहिँ तपाईँहरूको लागि मोमो बनाइदिँदैछु।
आमामामामामामा, भैँसीको राँगो, हामी राँगो मात्रै खान्छौँ।
यो भैँसीको राँगोको
ल हेरौँ है यहाँ।
हेर्नुहोस् है, राँगोको मोमो।
आहा ल तातिँदैछ गजब। ल आज हाम्रो शान्ति भुटिया आन्टीको हातको मोमो। त अनि हाम्रो अङ्कलले चाहिँ के गरे
अङ्कलले सुप बनाइदिँदैछ यहाँनिर।
अघि किमा ठोक्दै हुनुहुन्थ्यो त बिहान।
किमा बनाउनु भयो किमा।
ल मोमो यता चाहिँ आगो, यता फेरि हाम्रो अर्को माइला हो कि साइला अङ्कल रे?
यसो उता बस्नु अर्ग्यानिक।
माइला
माइला अङ्कल चाहिँ फेरि पुरा यहाँ अर्ग्यानिक आगो ताप्दै हुनुहुन्छ।
बिर्सिहाल्नुहुन्छ फेरि तपाईँले।
ल गजब छ है। ल यता चाहिँ बुढी मोमो पर्खेर बसेको होला। ल हस्, ल अब खानुपर्छ। आमामा काठ हेर त बुढी, दाउरा दाउरा, ए दाउरा दाउरा, सरी सरी।
काठ होइन दाउरा,
ल हेर त यहाँ, यहाँ हेर, यहाँ प्याज, प्याज राख्ने भाँडो कस्तो डेन्जर।
दाउरा प्याच।
यो उहिलेको हाम्रो यहाँको दस्तुर उहिलेको यस्तोमै राख्छ।
ल है गजब रहेछ। ल ल हेर्नुहोस् यहाँ 25 जनालाई खाना पाक्ने भाँडो कत्रो छ। आमामामामा राइस कुकर। ल आज चाहिँ मोमो अब यहाँ हाम्रो आन्टीले पुरै सर्भ गर्दै हुनुहुन्छ है, ढक ढक। ल कति रुपियाँ प्लेट हो?
यो कति भन्नु, 200 200 करोड।
200 करोड,
200 करोड हो,
200 करोड होला हौ। ल सस्तो त आन्टीले बनाउनु हुन्न नि, के के हो?
महँगै दामको छ हौ मेरो, महँगै दामको।
महँगै महँगै। ल अरे ल 200 करोडको।
200 करोड।
ल गजब। ल ल तातो मोमो हजुर। यो चाहिँ मेरो भाषामा डाइनोसरको अन्डा, आन्टीको भाषामा चाहिँ मोमो। बुढाबुढीकै मोमो आइसक्यो। अब यता सुप पनि देखाउनु पर्ने, तातो छ। र डाइनोसरको सुप फेरि अङ्कलको। आमामामामा कत्रो हो यार हड्डी। यो चाहिँ छुर्पीको अचार है, यो चाहिँ छुर्पीको अचार। ल यो छुर्पीको अचार चाहिँ यो मोमोसँग चप्प चोप्दै खानुपर्ने हुन्छ। ल ल खाऊ, ल खाऊ खाऊ, ल ल ल ल।
ल खाए ल, खाए ल, सरी ल।
अब पहिलो बाइट लिँदैछु म। यो चाहिँ हाम्रो प्योर राँगोको मोमो। आमामामा ल हेर्नुहोस्, जुसी मोमो, एकदम जुसी। अनि यो चाहिँ छुर्पीको अचारसँग अब खाएर हेरौँ यसको टेस्ट कस्तो छ।
तर यहाँको स्पेसल है।
यहाँको
दामी है बाबा।
कस्तो जुसी। आमामामा तरल पदार्थ पनि कति धेरै मोमोभित्र। आहा, डाइनोसरको मुख जस्तै कस्तो मिठो मिठो है। ल इन्जोय गर है त।
ल
ल कस्तो दामी, ल साँच्चै ल मिठो रहेछ।
दामी छ तर दामी।
14वटा मोमो हालेपछि चाहिँ अब पचाउनु पर्यो। फेरि म कस्तो ठाउँमा पचाउँछु भन्दाखेरि क्यासिनोमा है हजुर। 14वटा मोमो बराबर 14 करोडको आज क्यासिनो खेल्ने, टन्नै पैसा जित्ने, गएर नेपालमा 200वटा होटल पनि खोल्ने मेरो यो प्लानहरू, मेरो योजनाहरू। जस्तै कि तपाईँहरूले पत्याउनु हुँदैन भने क्यासिनो यता छ बोर्ड, क्यासिनो गोल्डेन के हो यो, www.casinogolden.in। हजुर हजुर, यो पहिला मेरो लगानीमा बनेको थियो, पछि म अलिकति ऋणमा डुबे पश्चात चाहिँ मैले सबै उहाँहरूलाई बेचिदिएँ सेयर। अब हामी ढिला नगरौँ, मेरो भाइ आउनु भएको छ, उहाँ चाहिँ क्यासिनोको मेन साउ। हामीलाई अब साउले लिएर जानुहुन्छ खाना काउ। Let's go casino, let's go, let's go टोलियो, let's go.
Welcome छ तपाईँलाई।
हस्, thank you. यो चाहिँ के हाम्रो गोल्डेन
हजुर, गोल्डन क्यासिनो।
क्यासिनो गोल्डेन। वा कस्तो राम्रो। ल बुढीले पनि आज जे होस् 10 करोड जस्तो फाल्लान् कि जस्तो छ। होइन होइन, तपाईँ लाउनु पर्यो। कहाँ मेन उहाँ फेरि 12 करोड। यता चाहिँ हाम्रो बाउन्सर साहब, पछाडि मेरो आजको बडीगार्ड। Let's go. क्यासिनोमा फेरि बडे मात्रै खेलेर भएन, बडेको साथमा आएको छ छोटे।
हेलो नमस्कार।
किनभने मसँग अलिकति यो डो माल छैन, त्यसकारण मैले छोटेलाई मगाएको। यसले फेरि 7 करोड लिएर आएछ। अहिले भर्खर यता बक्समा राखेको छौँ। अब हेरौँ, 7 करोडले हामीले आज लगभग 7 अरब बनाउने प्लान छ। आज हामीले क्यासिनोलाई रित्ताउने नै प्लान छ। हेरौँ के हुन्छ कसो हुन्छ। अब हामी शुभारम्भ गरौँ नि त रोलेट, होइन त यो?
तर यो गोल्डन क्यासिनो रहेछ, अलिकति लुट्न गाह्रो छ कि क्यासिनो नै
हो, तेरो दाइ फेरि डायमन्ड क्यासिनो हो नि त फेरि। आमा सक्दैन नि भाइ।
ढ्याक ढ्याक
पखै भाइ, जहिले पनि यो 9मा हाल्नुपर्छ है, सिकिराख्नु होला, किनभने 9 6 जस्तो पनि देख्छ र फेरि यो धेरै यसको कहानी छ, फेरि मान्छे बिहोस हुनसक्छ यो फेरि। ल अब यो चाहिँ, ल बुढी हाल त तिमी पनि हाल न हौ।
मैले त हाल्दिनँ हौ, हाल्दैनौ होइन,
डोडाको हजुर करोडको मान्छे भएर करोडको बोली त यार
अनि यार तिमी त यार चाकोलेटी बोयको बुढी पो हो त यार, हाल न यार।
हाल्दैन।
अँ चाकोलेटी बोय क्या फेरि
म त 10 अरब हाल्दैछु डरलाग्दो पाराले।
बाबु। ल भयो भयो भयो, धेरै त्यो उस नगर न, अहिले पैसा हारिन्छ नगर न बाबु।
ल हार्ने होइन हो जित्ने हो।
मैले नर्भस भएँ तपाईँलाई देखेर, देख्नु भयो?
ओए ल है त, अब ज्याकपट ज्याकपट, झरल परल झरल परल।
29, 32।
Cash call free bets.
आमामामा यस्तो घुम्यो कि यार चक्करै लाग्यो यार।
Thank you, no more bets.
Number पेट सके
अब हेर त्यहाँ भाइ, जीवनमै पहिलोचोटि क्या।
कति आयो?
ओए
Winning 21.
21।
21 मेरो आयो, हजुरहरूको गयो।
ए अरे यार यो त के भयो यार यस्तो। आमा
अब हेर्ने कति आउँछ अब।
21 आयो।
मेरो आयो।
आमामा यो सबै खायो मेरो पैसा कुप्लुकै। अरे
कति आयो कति आयो भनिदिनुहोस् त, डरलाग्दो पाराले।
कति आयो?
सक्यो
सक्यो त अनि माल त हजुर।
यहाँ छ त बाबु।
माल त एकछिनमै सक्यो यार।
अब हेर्नु हो
8,800।
8800 मार्यो त यार छोटेले त एकैछिनमा 8800।
मार्छ नि हौ, म भन्दैछु त।
Check.
अनि यो टकिला सर्टको ग्लास किन यहाँ राखेको? ए यो यस्तो हो, ल ल।
यसरी आउँछ यी।
अबे छोटेले माऱ्यो यार पैसा।
फेरि सरलाई
होइन तपाईँले के गरे कि हो कि त्यहाँ जादु नै गरे कि हो? छोटेकोलाई मात्रै पाऱ्यो त अनि बडेलाई हेपेको बुढीसँग आयो भनेर। ल
सरलाई डिलर चेन्ज गरिदिनु त सर, तपाईँले गुड लक डिलर उता हालिदिउँ भाइलाई कि बहिनीसँगै खेल्ने?
बहिनीले मलाई जिताएन, तर पनि एकचोटिलाई बहिनीलाई चान्स दिउँ न। ल जर्सी नम्बर 23। ल बुढी तिमी हाल त एउटा नम्बरमा हाल न, हेर त यहाँ बुढाको नम्बर हेरिन, हेर न।
10 हेर्नु नि, 10 छोटेको 7 होइन, 7 हाल नि छोटे।
10 पनि त। अनि मैले हेरिरहेको छु है यहाँ।
सेभेन आउँदैन यहाँ। बुझ्नुहुन्छ
Last winning number call गरेको।
फेरि बुझ्नुहुन्छ।
फेरि बोल्नुहोस्।
Last call free bets.
ल last call number bets.
Thank you, no more bets.
Okay
Okay okay okay, मैले गएर भुँडी बोकेँ।
10 10
10। आमा तिमीलाई मैले हाल बुढाको नम्बर भनेको होइन त यार।
भनिरहेको थियो सरले।
अरे यार यिनले यहाँ हालेको यो। आमा मार्यो त पैसा त आज त खर्लप्पै पारिदियो त यार।
गयो
ए
6,400।
6000 ए युएस डलर।
$400।
हजुर हजुर, म त इन्डियन भनेर रिस उठेको क्या मलाई त, लास्टमा त युएस रहेछ।
For dealer check, please.
Check please. ल चेक हजुर हजुर।
Good luck, sir.
त्यस्तो तपाईँलाई यो एउटा घरै दिन्छु नि।
Sure, thank you.
okay हस् लिएर जानुहोस् ल, नो प्रब्लम के, टेन्सनै छैन नि, घर जग्गा सबै बेचिदिन्छु हे के छ र। ल क्यासिनो गोल्डेनमा कि त आयो कि त झ्याम्मै गयो है, सब हाल्ने हो।
ल भाउजू सबैतिर हाल्नुहोस्, यता यता पनि।
अब जे पर्ला पर्ला फाटेको झोला है, कि त रोडपति कि त करोडपति।
बाबु लगाउनु ऊ त्यो 32।
32 29 32
पखै यो अनलकी नम्बर,
दुइटालाई स्प्लिट
यो मेसीको नम्बर 19मा हाल्नु पऱ्यो एकचोटि कस्तो।
25।
यो कसले हालेको रेड?
यो मेरो रेडमा
ल ल लास्ट पैसा है, जेसुकै होस्, अब गयो नि गयो, अब रुँदै जाने जाने जाने, अब के भन्नु।
बाबुले त्यो
गुड लक दिएको छु अघि एक तल। मेसी बिगेन।
लेफ्टबाट
ल ल ma'am
red red red
watch है वाच।
राम्ररी वाच गर्नु है ma'am.
Last call for your bets.
हजुर, last coffee?
Last call for your bets. Thank you. No more bets.
Yeah, thank you thank you.
Okay.
ल
अरे सब हार्यो नि, सबै गयो,
सबै गयो नि, क्यासिनोले डुबायो, सब गयो त यार। यो त सर्लक्कै पार्नुभयो त म्याम।
मुटु चिसिक्क भयो।
लास्टमा पाइयो हामीले के त, यो टकिला सर्टको ग्लास। ए ल बुढी, यही लिएर जाने घर, के गर्ने त अब, पैसा आदि सबै स्वाहा। ल म्याम के गर्ने त अब, पैसा छैन हजुर, सापट्टि पाइँदैन है। Thank you. A bodyguard तिमी आउन, के हो यार बोडीगार्ड यता साइडमै बस्नु पऱ्यो यहाँनिर। ल ल हस्, ल हस्, क्यासिनो गोल्डेन। ल कुनमा हेर्ने हामी यसमा?
यसमा यस दुइटामै।
ल ल क्यासिनोबाट हामी लगभग बिहानको 6 बजे अहिले निस्क्यौँ।
निस्क्यो।
यसो नगर्न बाबु, जुवा कभी नै हुवा भन्नुभएको थियो नि आमाले।
के चाहिँ? खै त खोल्टी त खलास छ त।
खल्लास खल्लास लगभग
अनि यो चाहिँ के बोकेर हिँड्नुभयो?
यो चाहिँ हाम्रो क्यासिनो गोल्डेनले चाहिँ माया स्वरूप यो चिनो दिनुभएको। अब के के छ, के के हो, के के अब धुप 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 र
अरे यो त के के होला त हौ? यता हेर्दा त त्यस्तै देख्छु।
जादु जादु बुझिस्। ल अब चाहिँ छोटेहरूको आज गेम पनि अब खुस्कियो।
खुस्क्यो।
अनि हाम्रो मेजो चाहिँ आज आउनु भएन किनभने भोलि उहाँहरूको ट्रेनिङ छ अनि सेमी फाइनल होइन क्वार्टर फाइनलको लागि तयारी गर्दै हुनुहुन्छ होइन। सो छोटेहरू चिप्लियो भने मेजोहरू चाहिँ उकालो चढ्या छ।
क्वार्टर।
अब के गर्ने त, अब एउटा हार्नै थियो एउटा जित्नै थियो।
हो।
अब ठिक छ, अघि रुँदै पनि थियो, अब मैले सम्झाएँ यसलाई। अनि किन रहेछ भनेको त क्यासिनोमा हारेर रहेछ, म त गेम हारेर होला।
खोल्टी, म पनि खोल्टी खलास।
खोल्टी खलास जे होस् 1 करोड 80 लाख हारियो।
खोल्टी खलास। हार्यो हार्यो।
ठिक छ, फेरि अब कमाउला नि, अब के गर्ने त होइन। अनि यो चाहिँ जे होस् 1 करोड 80 लाख हारे बमोजिम यो चाहिँ सान्त्वना यो दिनुभयो।
बुझिन्।
बडो बाबु यहाँ आउन, मेरो बाउन्सर यार तिमी, मेरो बडीगार्ड यहाँ आउन तिमी। बडीगार्ड चाहिँ फेरि कहाँ कहाँ हिँड्छ क्या। आजको मेरो जे होस् मलाई ग्राउन्डदेखि लिएर होइन यहाँसम्म उसले नै मेरो रक्षा गरिरहेको छ। उसको रक्षा गर्यो।
रक्षा नै गर्यो। अरे
उसको नाम चाहिँ फेरि के हो
के हो?
गुरु टासी,
बुझिस्? गुलाटासी के? ए ल ल ओके ओके। मेरो आजको के अरे नाम? सरी
गुरु टासी।
गुरु टासी।
गुरु टासी। ए सरी सरी, अलिकति त्यो होइन, ठिक छ। कसो लाग्यो आज मेजोलाई? सकेनस् है, के गर्नु?
सकेनस् भन्दा नि अब ब्याड लक भयो भन, आज हाम्रो दिन थिएन, उनीहरूको दिन थियो भनौँ न। खेल्न त खेल्या हो, त्यस्तो सेट टिमलाई पनि हामीले त जे होस् तिनीहरूलाई टक्कर त दिया हो नि। अब बाइचान्स एउटा मिस्टेक भयो अब रेफ्रीहरूको अलिकति, त्यसले गर्दा मात्र, नत्र गेम चेन्ज पनि हुनसक्थ्यो। तर ठिकै छ, गेम हो अब।
होइन, मैले पहिले पनि भन्दै आएको थिएँ, जस प्रोफेसनल टिम र पहिलेबाट उनीहरूको त्यो सबै कुराहरू वेल म्यानेज टिम मेन्टेन भनेको अरू अलगै हुन्छ के। तिमीहरू भनेको अब को कता को कताबाट होइन, त्यो एकदम गाह्रो पनि हुनेवाला थियो होइन। र उनीहरूको त्यो हरेक कुराहरू मिलेर पनि हो होइन। तर त्यो फाइट अन्तिमसम्म दामी फाइट थियो।
तर हाम्रो टिमले फाइट गर्यो आज, बवाल गर्यो।
मलाई त बिचमा लाग्दै थियो गोल फर्काउँछ पनि होला, अनि चान्स पनि पाएको थियो एउटा कालेले, तर त्यो अलि आउट हानिदियो।
पाएको थियो,
त्यसपछि त्यो हानेको भए चाहिँ गेमको त्यो रिदम चेन्ज पनि हुन्थ्यो, किन त्यो गेममा त्यस्तो हुन्छ क्या।
चेन्ज हुन सक्थ्यो।
तर त्यो गोल नहुनु भनेको मैले फिल गरिसकेको थिएँ, अब चाहिँ गाह्रो छ, त्यस्तो अपर्च्युनिटीहरू पाउँदैन, त्यो बेला बेलामा हो, त्यो चाहिँ त्यस्तो मिस गर्नुहुन्थेन, उसले मिस गर्यो, सक्यो। ठिक छ। अब मेजोहरूले चाहिँ अब तिमीहरूलाई जितिसकेपछि चाहिँ अब चाहिँ उनीहरू चाहिँ जसरी पनि फाइनल पुग्नुपर्छ, नत्र मजा आउँदैन क्या, तिमीहरूलाई जितेको त्यो मजा आएन नि त।
हो। तर जे होस् हारबाट पनि धेरै कुरा सिकियो भनौँ न। अब उनीहरूसँग जे होस् सेट टिम भनेको सेट टिम हुन्छ, उनीहरूसँग खेल्न चाहिँ अलिकति टफ भयो नि त, रफ एन्ड टफ भयो, त्यसले गर्दा अझै मजा आयो खेल्नु उनीहरूसँग पनि। अझै यसरी अझै यस्तै टफ टफ टिमसँग खेल्न पाउँदा गर्दा गर्दै त अझै राम्रो हुने नि गेम, त्यसरी नै अब म लिन्छु यसरी नै।
राम्रो हुने, लेभल अप यसरी नै हुने हो। सो जे होस् ओभरअल सिक्किमवासी अनि हाम्रो नेपालबाट पनि सबैले छोटे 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 मात्रै भनिरहेको थियो।
हजुर।
बिचरा मेजोलाई चाहिँ अब सपोर्ट थियो, तर पनि छोटेले जित्योस् भन्ने चाहना थियो के सबैको, तर त्यो हुन सकेन। तर केही छैन, फेरि there is always next time होइन। अब अहिले भएन त के भएन, नेक्स्ट टाइम हुनसक्छ।
त्यो अवश्य नै।
नेक्स्ट टाइम अलिकति वेल प्रिपेयर्ड भएर सबै टिम पनि त्यसरी नै म्यानेज गरेर, अब कहिलेकाहीँ 11जनामा एक दुईजना मात्रै अलिकति तलमाथि भयो भने पनि it's really hard, तर पनि जे होस् अन्तिमसम्म फाइट गर्यो। हिमालयन एफसीले बवाल खेलेको हो होइन अन ग्राउन्ड।
हजुर।
सो एकदम ह्याप्पी। सो अब चाहिँ त्यही हो, अब चाहिँ रात पनि पर्यो, हामी अब फेरि अर्को भ्लगमा भेट्ने बाचासहित अहिलेलाई चाहिँ हामी चतर चतर हुन्छौँ।
भन्दै लाग्छौँ। Good night.
Good night. सिक्किमवासीलाई धेरै धेरै माया।
माया च्यादर।
चतर चतर। ए सेल्फी करना है, ओके भाइ, कोई बात नहीं, मुर्गी के दांत नहीं। ठीक है भाई। भाईजान आप कहाँ से हो? लाल बजार। लाल बजार से हो।